Subscribe and press the bell icon to never miss any update.
परमेश्वर डुप्चेश्वरीमा है मेरो छोरीलाई जितोस्, म पनि आउँछु भनेको थिएँ। जित्नु पनि जित्यो, म गएर पनि आएँ। भगवान्ले सुन्तला गाईमा
मलाई हो भने आफूलाई पनि त्यो पिक्चर हेर्दा नि आँसु नै झर्ने थियो कि जस्तो सबैले भन्नुहुन्छ तिम्रो र बाबाको फोटो हेरेर चाहिँ हामी नरोएको कोही पनि छैन भन्नुहुन्थ्यो।
सुन्तला
होटेल जाँदाखेरि नि होटेलमा पनि भन्नुहुन्थ्यो होइन, त्यहाँको स्टाफहरूले भन्नुहुन्थ्यो।
हाम्रो छोरी त सानै पाँचौँ। गाडीमा बस्दाखेरि मान्छेले कतिले भन्यो, ए तपाईँ त अस्ति रुने तपाईँ नि होइन, तपाईँकै छोरी होइन जित्ने भन्यो। हो, परमेश्वर डुप्चेश्वरीमा है मेरो छोरीलाई जितोस्, म पनि आउँछु भनेको थिएँ। जित्नु पनि जित्यो, म गएर पनि आएँ। भगवान्ले सुन्तला गाईमा
मलाई।
सुन्तला
छोरीकै लागि जानुभएको थियो मन्दिरमा कि के थियो?
छोरीकै लागि, छोरीको लागि म छोरी जित्ने बित्तिकै मैले डुप्चेश्वरीमा आएँ, म आउँछु भनेको थिएँ।
हजुर।
अब जो छोरी जितिहाल्यो, जितिहाल्ने बित्तिकै फेरि समय पनि उहाँकै जात्राको टाइम पर्यो। अब जात्रामा त्यहाँ भिडभाड हुन्छ, बरु एकादशी दिन भए काइट हुन्छ भनेर एकादशीको दिन गएँ। मजाले सबै लाइनमा छ, के पहिला पूजा गरौँ के लास्ट गरौँ भनेर म लास्ट पूजा गरेँ। 2:30 बजे थियो। ओहो सबै आउनुभएछ, तपाईँ किन लास्ट बस्नुभयो भन्थ्यो। अब तपाईँहरूको बिचमा नबस्ने, म त लास्टै गर्ने, आनन्दले पूजा गर्ने भनेर मलाई आनन्दले लास्टले सब हल्कामा पूजा गरेँ। हल्का पूजा गरेर त्यहाँको पुजवारीलाई पनि ल बाजे तपाईँले आँटेको कुरो पुगोस्, पुगेछ, तैपनि अब पाँचौँसम्म जित्नुपर्छ परमेश्वर भनेर महादेवसँग त्यति पुजवारीले पनि भन्नुभयो। इच्छा पुग्यो, ल पुग्यो।
इच्छा पुग्यो। अनि हजुरले के छोरीले जितेदेखि म आएर पूजा गर्छु भनेर भाकलै गर्नुभएको
होइन भाकल त मैले अस्ति मात्रै भनेको, पहिला पनि म जाने आउने गरिरहन्छु त्यहाँ। हाम्रो पहिले यहाँ ड्राइभरहरू थियो, ड्राइभरहरूले पनि फुर्सद पाएपछि जाउँ त बा डुप्चेतिर हाम्रो गाडी छँदैछ नि भनेर लान्छ, आउँछु। त्यस्तो शक्तिशाली भनेर हामीले पहिला थाहा छैन। त्यो डुप्चेबाट मेरो दुईवटा काम बन्यो, यो एउटा, पहिला पनि एउटा। अब त म त सायद सधैँ सालै पछि यसो जान्छु।
हो? खुसी हुनुभयो।
हजुर खुसी छ।
त्यही भनेपछि भगवान्ले पनि पुरा गरे जस्तो लाग्यो। तपाईँले कति समयदेखि आफूले बुझिरहनु भएको थियो उहाँले खेलेको कुरा, सानैदेखि हुर्काउनु भएको छोरी, त सुरुमा यसरी जितेको सुन्दाखेरि?
सानोदेखि म त अरू सानोबाट खेल्दाखेरि पनि म आलुबारी आलु उखेर लाउन गएको थिएँ। आलु उखेर लाउनुबाट ल बा आज छोरीको हेर्न जानुपर्छ भने त्यहाँ कामै नगरिकन त्यहाँ बाने टाढो हो कि बाने टाढोमा हेरेँ। आहा, बाने टाढोमा हेर्दा त खुब राम्रो खेल्ने रहेछ तपाईँको छोरी दुइटै। मेरो अर्को पनि छोरी छ, भाइको छोरी, यो छोरीले राम्रो खेल्ने रहेछ, पठाउनु पर्छ है, फेरि अहिले ल भन्ला भोलि पर्सि नपठाउला भनेको थियो। पठाउँछु, म पठाउँछु छोरीलाई, त्यस्तो राम्रो खेल्ने छोरीलाई किन नपठाउनु। अब मेरो घरको काम म छोरीहरूलाई लगाउँदिनँ, त्यो पठाउने र खेल्ने र पढ्न जाने त हो नि, पठाउँछु भनेर पठाएँ। त्यति हेरेर आएपछि पनि त्यो बेला पनि मेरो खुब खुसी थियो। त्यहाँबाट फेरि पछि मानसिंहकोमा पढ्यो। मानसिंहकोमा पनि सबैले ऊ बेला पनि सबलाई खुसियाली मान्यो, ल तपाईँको छोरीले त ऊ बेला पनि यो कुरा निकालेको थियो, तपाईँको छोरीले यो कराटेबाट देशको नाम राख्छ राख्छ भनेको थियो हाम्रो मानसिंह दाईले। मानसिंह दाईले अँगालो मारेर फोटो पनि उसलाई सँगै राखेर खिचे पनि थियो, त्यो पनि खुब याद थियो। ल अब पछिको व्यवसायको थाहा छैन, अहिलेदेखि राम्रो त गरेछ, ल पछिसम्म राम्रो गरे पुग्छ मलाई भनेर त्यति मैले आशा मारेर आशा लगाएर आशामा घरमा आएँ।
जस्तै सुनिताजी, तपाईँ अस्ति जब स्वर्ण जित्नुभयो त्यसपछि सबभन्दा पहिला चाहिँ कसलाई सम्झिनुभयो त?
हजुर,
बाले यति धेरै भित्रदेखि शारीरिक रूपमा मानसिक रूपमा भगवान् पुजेरै यत्रो जितोस् छोरीले भन्ने लागेको त थाहा पाउनुभयो, अहिले वास्तविकता कस्तो महसुस भएर सबभन्दा पहिला कसलाई सम्झिनु?
पहिले त मैले भन्नु नै पर्दाखेरि चाहिँ मलाई फर्स्ट चाहिँ यादै चाहिँ मलाई मेरो परिवारकै आयो, किनकि परिवारले मबाट धेरै अब हाम्रो देशबाट त मलाई उस त छँदैछ, आश त छँदैछ, देशबाट त सबैले आशै गर्छ, हामीले त देशबाट खेल्ने भइहाल्यौँ होइन। त मलाई यसो भन्दा उस चाहिँ नि परिवारबाट चाहिँ एकदमै परिवारको चाहिँ एकदमै जस परिवारले एकदमै होप गर्नुभएको थियो नि त, मेरो एकदमै उस गर्नुभएको थियो, जस गोल्ड मेडल आओस् भन्ने एकदमै सबैले एउटा एउटा भाकल राखेर सबैले एउटा एउटा उस गरेर लिइराख्नु भएको थियो, जस जितोस् जितोस् भनेर सबैले। जस मैले जित्दा चाहिँ जस परिवारले जित्या, परिवारलाई चाहिँ मैले पहिला सम्झेँ जस।
त्यसमा पनि बालाई सम्झिनु भएन सुरुमा?
हजुर, बा आमा त भइहाल्नुभयो, बुवाहरू त होइन, बुवाहरूले झन् बुवाहरूले गर्दाखेरि नै जस त्यो ठाउँमा पुग्न म सफल भएको थिएँ। परिवारमा भएपछि जस बुवा आमा सबै जस सबै परिवारले चाहिँ मैले एकदमै सम्झेँ।
त्यो जितेपछि बा तपाईँ र तपाईँ दुईजनाको फोटो एकदम चर्चा भएको छ अहिले, त्यही भएर पनि बालाई सबैले चिनेका छन् नि अहिले, होइन बा?
चिनेछ।
कस्तो लाग्यो त्यति बेला तपाईँहरू अँगालो मारेको त्यो भावुक खुसीका आँसु झारेको फोटो आइरहेको थियो?
त्यो त मैले विश्वासै गरेको थिइनँ त्यो फोटो त्यस्तो हुन्छ। त्यो फोटोले गर्दाखेरि जस बुवा पनि जस त्यो एउटा फोटो त्यस्तो उस भयो कि त्यो एउटा फोटोले गर्दा नै हामी अहिले जस फोटोले मेन चाहिँ गोल्ड मेडल ल्याउनु त धेरै मेडल प्लेयरहरू पनि हुनुहुन्छ होइन। एउटा बाबाको र मेरो एउटा त्यो भाव हुन्छ नि, हरेकजना मान्छेले भन्नुहुन्छ हरेक त्यो टाइमको स्टोरीदेखि लिएर त्यो दिनको चाहिँ सब त्यो दिन र भोलिपल्टको दिनै मान्छेहरूको सबैमा त्यही एउटा उस थियो नि त, टाइमलाइन थियो। बुवा र मेरो मात्रै पिक्चर थियो, सबैले भन्नुहुन्थ्यो ओहो भन्ने। आफूलाई पनि त्यो पिक्चर हेर्दा नि आँसु नै झर्ने थियो कि जस्तो सबैले भन्नुहुन्छ तिम्रो र बाबाको फोटो हेरेर चाहिँ हामी नरोएको कोही पनि छैन भन्नुहुन्थ्यो। होटेल जाँदाखेरि नि होटेलमा पनि भन्नुहुन्थ्यो होइन, त्यहाँको स्टाफहरूले भन्नुहुन्थ्यो तपाईँ हिजो त्यो रुनी बहिनी होइन, तपाईँ बुवासँग रुनी अङ्कलमा रुनी भन्नुहुन्थ्यो कि मलाई। सबैले त्यसो भन्दाखेरि झनै मलाई एकदमै त्यो आफूलाई त्यो क्षण फेरि सम्झिँदाखेरि नि एकदमै आँसु झर्ने टाइपको हुन्थ्यो कि।
त्यो फोटोले धेरैका छोरी र बुवा रुनुभयो खुसीमा, होइन?
हजुर हजुर, धेरै नै रुनु भएछ, धेरैले पनि मलाई सम्झिनुहुन्छ होइन, भन्नुहुन्छ हो तिमीहरूको एकदमै एकदमै रोयो भनेर धेरैले भन्नुभयो क्या मलाई पनि, एकदम धेरैले नै भन्नुभयो जे होस् त्यो पिक्चर।
बा पनि त्यहीँ हुनुहुन्थ्यो होइन खेला हेर्नलाई जानुभएको?
म त त्यो खेल सिद्धिसक्यो, म जाने बेला खेल सिधेर सबै मान्छे बाहिर निस्किसक्यो, निस्किँदैछ। म गेटमा पुगेँ, छोरालाई फोन गरेँ। छोरालाई फोन गर्दाखेरि सुन्ता त जित्यो बा भन्यो, झन् खुसी लागेको थियो। फेरि एकजना हाम्रो छोरी गए, ऊ हनुमान ढोकातिर गई, उहाँले भेट्यो, भेटेपछि त हाम्रो पिन्ता सुन्ता त जित्यो भने। अनि त्यहाँबाट त ल सुन्ता कहाँ जाने भनेर मलाई त हात समातेर कुदाएर लिएर गयो। कुदाएर लिएपछि फेरि नानी गयो साथी एउटा हाम्रो पहिले यतै बस्नुभएको थियो त्यो छोरीहरू। अनि त्यहाँबाट अब सुन्ता कहाँ जाने भनेर उता लिएर गयो।
सुन्दा फेरि फोटो खिच्नुलाई उनीहरू के के गर्नु लागेको थियो, त्यो झन्डा समातिरहेको थियो। झन्डा समातेको बेला मैले यसो देखेँ, छोरीले पनि मलाई देख्यो। म त छोरीलाई अँगालो मारेर त्यहाँबाट आँसु यत्तिको आँसु आएको, छोरीलाई चिन्नै सकेन।
है। आज पनि भगवान्सँग भेटिरहनु भएको, आज पनि अगाडि मारिदिनुहोस् न छोरीलाई ल।
हाम्रो छोरी त साढे 5।
एकदम खुसी हुनुभयो है।
आज पनि फेरि गाडीमा बस्दाखेरि मान्छेले कतिले भन्यो, ए तपाईँ त अस्ति रुने तपाईँ नि होइन, तपाईँकै छोरी होइन जित्ने भन्यो हो भनेर सबैले खुसियाली माने। ल बधाई छ सबले, मै रुनु मन लाग्छ भनेर त्यो केटीहरू त्यस्तो त्यस्तो भन्नु, साह्रै खुसी भयो।
कति खुसी छ त बुवा, कति खुसी हुनुभएको छ ल भन्नुहोस् त सुनिताजी।
ल आज बाले पनि आज चिया यतै जाउँ, हाम्रो घरतिर जाउँ भन्ने मान्छे कति छ, ल
हिजो अस्तिसम्म चिनेको थिएन।
चिनेको थिएन। अब बुढा बुढाहरूले त चिनेर त्यस्तो भन्ने भयो। अब कोही बेला आउँछ, म त आउँछु अब तपाईँ कहाँ एकछिन त घरमै आउँछु भनेछ एउटा बुढा।
त्यही त बुवा हेर्नुहोस् कति खुसी हुनुभएको त, साँच्चै नै अकल्पनीय खुसी। के लाग्छ त सम्झिँदाखेरि अब
हजुर, एक त बुवाले पनि सोच्नु चाहिँ भएको थियो कि थिएन होइन। बुवाले त सोचे, बुवाको एउटा लक्ष्य थियो जो छोरीले देशको लागि एउटा मेडल ल्याओस् साफ गेममा होइन, साफ गेममा गोल्ड मेडल ल्याओस्, जस हेर्न बुवाको एकदमै रहर थियो। जस त्यो एउटा रहर पुरा भएर बुवाको अहिलेसम्मकै खुसीको उस होला, यो एकदमै खुसी हुनुभएको छ जे होस् बुवा।
अहिलेसम्म सबभन्दा बढी खुसी हुनुभएको यही समय हो बा?
यही समय पहिला पनि एकचोटि हाम्रो मानसिंह दाई कहाँबाट जितेर आउने बेला पनि त्यो गेममा पनि खुसी थिएँ म।
त्यो चाहिँ त्यो टाइममा चाहिँ एउटा भ्याली गेम थियो होइन, तर त्यो भ्याली गेमहरूमा
त्यहाँदेखि नै त छोरीलाई मैले ल जाऊ छोरी जाऊ, अब घरको काम गर्नु पर्दैन, तिमी खेल्ने खाने पढ्ने त हो नि, जाऊ भनेर पठाइदिएँ।
देशको नाम राख्ने
हजुर, देशको नाम राख, इज्जत राख, हाम्रो देशको लागि सुरक्षा गर, राम्रो गर, त्यति गरेर पुग्छ। हाम्रोको लागि त के गर्ने हो र? देशले चिन्यो भने, संसारले चिन्यो भने हामीले त्यति भए पुग्छ।
अहिले थाहा भयो नि त यसरी सबैले चिन्दाखेरि होइन।
हजुर हजुर, त्यति भए पुग्छ भनेको नभन्दै चिन्नु पनि चिन्यो, राम्रो पनि गर्यो।
तपाईँलाई बुवाले कति दुःख गरेर चाहिँ यस्तो बेलासम्म ल्याइसक्नुभयो, बुवा आमा परिवारले सम्झिनुहुन्छ जस्तै उहाँका दुःख सुखका कुरा तपाईँले बुझ्नु भएको होला नि
जस हामीलाई सफल हुनलाई एक त एउटा बाबा आमाकै हात हुन्छ सबभन्दा ठुलो हात होइन। बाबा आमाले जन्माएर दुःख गर्दै हामीलाई यो ठाउँसम्म पुर्याइदिनु भएको छ। दुःख त उहाँहरूले एकदमै गर्नुहुन्थ्यो। जे होस् घरमा नि हामीलाई अब हामीलाई टाइम खासै दिनुहुन्न थियो, बाहिर बिजी हुनुहुन्थ्यो। बुवा अब खेतमा पनि काम गर्नुहुने, फेरि बाहिर अफिस पनि जानुहुन्थ्यो, धेरै ठाउँमा भ्याउनुहुन्थ्यो काम चाहिँ होइन, यताबाट उता उता।
खेतीपाती गरेरै तपाईँहरूलाई।
हजुर, खेतीपाती पनि गर्नुहुन्थ्यो, जो सबै ठाउँमा भ्याउनुहुन्थ्यो, एकदमै दुःख गर्नुहुन्थ्यो। जे होस् हामी अब त्यस्तो अब परिवार त त्यो टाइमको उसमा त हामी त्यस्तो ठुलो उस पनि होइन, जे होस् मिडियम फ्यामिली थियो। बुवाले चाहिँ दुःख गर्नु चाहिँ एकदमै गर्नुभएको छ बुवा मम्मीहरूले होइन। अहिलेसम्म नि मम्मी बाबाले चाहिँ अहिलेसम्म नि जे होस् खेती कामहरू गर्न चाहिँ उस एकदमै गर्नुहुन्छ, अहिले पनि दुःख गर्नुहुन्छ बुवा, पर्दैन भन्दा नि बुवा चाहिँ एउटा दुःख चाहिँ गरेर एकदम जे होस् दुःख गरेर बुवाले दुःख गरेर अहिले यो ठाउँमा छु जस्तो लाग्छ। जे होस्
अनि छोरीलाई चाहिँ दुःख गर्न काम गर्न लाउनु भएन होइन?
अब उनीहरूको काम यस्तो गरिएछ, उनीहरूले काम कसरी दिनु, म त आफै गर्छु। छोरीले अब छोरीले त मैले काम गरेँ भनेर गाली गरेर जान्छ, नगर्नु भए भनेर गाली गर्छ। गरेर घरमा झन् आनन्दले बस्यो भने झन् रोग लाग्छ। म त काम नगरिकन बस्नु सक्दैन, म त तिमीहरू बसेर खाऊ, के के गर्नुपर्छ गर, म त काम अलिअलि फुल एउटा भए पनि लाउँछु, एउटा के के काम गर्छु, म त सेकेन्ड पनि म त्यतिको बस्नु मन लाग्दैन।
अनि केटाकेटीमा उहाँलाई हुर्काउने टाइममा कतिको खेल्न कुद्नुहुन्थ्यो, खेल्न अनि काम वा पढ्नको लागि सुनिताजी?
म सुन्ता त अब सुन्ता त खेल्नुमा पनि त्यतिको ध्यान छैन त्यो बेला,
जी चाहिँ हो।
हो
बच्चामा पनि खेल्नु ध्यान छैन।
थिएन,
अरू अरू बच्चाहरू कति खेल्न जान्छ, खोज्न जानुपर्छ, यसलाई खोज्नु पनि जानु पर्दैन, घरमै बसिरहन्छ, घरमै पढिरहन्छ, आफै कहिलेकाहीँ यसो डलिनमा खुट्टा हानेर बस्छ, यसो गर्छ।
खुट्टा हानेर जित्नुभयो नि त अहिले है।
हजुर, खुट्टा हान्छ कहिलेकाहीँ त डलिनमा। ओ छोराहरूलाई पनि यसो यसो गरेर सिकाइरहन्छ भाइहरूलाई।
तपाईँलाई त हान्नु भएन नि कहिले छोरीले,
हाने छैन, हाने त छैन।
डर लाग्दैन?
हजुर, अब छोरी देखेर किन डराउनु, अब छोरीको अज्ञानी भए पो हान्ला, अब ज्ञानी छोरीले त हान्दैन।
अरूलाई हानेर चाहिँ जित्दिनु भयो छोरीले
हजुर, अब नहानिकन नगरिकन त अब जान्दैन, अब आउँदैन बाटो, त्यही हानेर गएर पढेर सबै सिकेर आएको त्यसैबाट हो।
होइन? अब के भन्नुहुन्छ त छोरीलाई अबका दिनमा चाहिँ? उहाँले त अब पुरस्कार पनि जित्नु भएको छ, पैसा पनि पाउनुहुन्छ उहाँले, सरकारले दिन्छ।
अब जिते राम्रो भयो, आफ्नो भविष्य बने। मलाई त्यही नै धेरै जस्तो शुभकामना, हर्ष, खुसी त्यही हो मेरो लागि।
जस्तै अब तपाईँले बुवा आमालाई दिन चाहिँ के के मतलब के के गरेर खुसी पार्न मन छ? अब यति धेरै गरेँ, उहाँहरूले यति धेरै लगाव लाग्नु भएको छ तपाईँको लागि, तपाईँको विचारमा नि अब पुरस्कार पाएपछिको कुरा, उपहार दिने कुरा हुन्छन् विभिन्न कुरा नि बुवाका लागि।
मलाई चाहिँ उपहार भनेको एउटा सबै फ्यामिली नै, बुवा आमा मात्र नभएर सबै फ्यामिली नै एक जस घुम्न जाने चाहिँ एकदमै रहर छ सबैसँग। यो त्यो चाहिँ सोचेको छ नि, जस कुनै टाढा, जस दुइटै फ्यामिलीहरू टाढा, कुनै टाढा चाहिँ जाने चाहिँ।
ए कहाँ जाने रहर छ? नेपालभित्रै
धेरै टाढो जानु हुँदैन।
हजुर यहीँ नेपालभित्रै हो, तर सबै नेपालभित्रै अलिक टाढा मात्र होइन, जस घुमाउन लाने चाहिँ एकदमै रहर छ।
घुमाउनु लाने नि त छोरीले तपाईँलाई टाढा?
अब टाढो त अब घर छोडेर जाने, घर धेरै छोडेर जानु हुँदैन।
अँ
घर नजिक नजिकतिर यसो बस्ने, टाढा टाढा किन जाने?
त्यो बस्ने त भइ नै रहन्छ नि होइन।
टाढा भनेको चिज त टाढा, धेरै टाढो जानु हुँदैन।
घुम्न राम्रो राम्रो ठाउँ, नयाँ ठाउँ हेराउनु लाने नि त छोरीले।
अँ नजानु भएको।
अब हाम्रो यता फेसबुकतिर यताबाट टिभीबाट हरेक देखा छँदैछ।
फेसबुक चलाउनुहुन्छ?
अब यताबाट देखिसकेपछि के जाने,
सब देखाइसक्यो अब है, सबैले देखिसक्नुभयो।
सब देखिसक्यो। हजुर, अब म यस्तो यस्तो बुढो मान्छेलाई त संसारले देखिसक्यो।
हेर्नु र जानुमा मात्रै छुटेछ नि।
अब हामीले कति कति हेर्न जाने?
नेपालका अब धेरै जिल्ला छन्, डाँडा पहाडा सहरहरू घुमाउन लाने नि छोरीले तपाईँलाई खुसीका उसमा लाने रे।
अब जाने भनेपछि जाउँला, के गर्ने, छोरीको उपलक्ष्यमा खुसियालीमा लग्यो भने अब नाइ कसरी भन्नु।
छोरीको खुसीका लागि गइदिने होइन?
हजुर, गइदिने।
कहीँ पोखरा रारा टाढा भनेको कहाँ लाने विचार छ
अब पोखरा राधा
छोरी सुनिताजी?
अब बुवाहरू कहाँ जानुहुन्छ? जस सबैको उसमा सबैलाई जान इच्छा छ कि पोखरै, प्रायः त सबैजना पोखरै इच्छुक छ होइन, एउटा रमणीय ठाउँ भएर पोखरै लान्छ होला सायद।
पोखरा जाने हो?
पोखरा हुन्छ, जाउँला नि। अब छोरीको मन राख्नु पर्यो नि।
पर्यो पर्यो पर्यो।
हजुर,
अनि छोरीलाई त्यसरी गेममा अस्ति जित्नुभन्दा अगाडि घरबाट बिदा गर्दा के खुवाएर पठाउनु भएको थियो?
मैले त खुवाएर पठाएन, छोरालाई भनेर पठाइदिएको थिएँ, ल म त जान पाएन, तिमीहरू जाऊ, छोरीलाई आशिक दिएर पठाउनु भनेर सगुन दिएर
आशिक दिँदा।
म आउँदाखेरि बुवा हुनुहुन्थ्यो, जस्तो हामीलाई एक टाइम छोड्नु भएको थियो गेम, उता अफिस ट्रेनिङबाट छोड्नु भएको थियो कि हामीलाई।
पठाएको थिएँ। सगुन दिएर पठाएँ। म आमालाई हेर्नु पर्यो, आमालाई अब उनीहरू हेर्ने छैन, के आमा चाहिन्छ के बुढी चाहिन्छ। अनि बुढी र छोरा मैले छोरीलाई ल बिदाई गर्नु, छोरीलाई आशिक दिनु भनेर पठाइदिएँ।
ए ए
त्यो हाम्रो उस अनुसार चाहिँ छोरीकोमा आएर सगुन दिन चलाउनु हुन्थ्यो होइन। जस मलाई चाहिँ फेरि अफिसबाट के होटेलबाट हामीलाई 2 घन्टाको लागि, 2-3 घन्टाको लागि मात्रै छोडिदिनु भएको थियो क्या, 2-3 घन्टाको लागि। अनि त्यही भएर बुवा चाहिँ आउनु नसक्ने भएर अनि दाइ र मम्मीलाई पठाइदिनु भएको थियो 1-2 घन्टाको। मैले नि एकछिन मात्रै भेटेर म त्यसपछि हिँडिहालेँ। त्यसपछि गेमभन्दा कति एक हप्ता अगाडि मात्रै भेटेको मैले, फेरि टाइमै थिएन नि त।
टाइम छैन भन्नुभयो।
अनि त्यही भएर।
अफिस भनेर तपाईँ चाहिँ कुनमा कार्यरत?
म नेपाल पुलिसमा।
ए नेपाल पुलिसमा हुनुहुन्छ।
हजुर, अहिले 7 वर्ष भइसक्यो।
कति वर्ष? नेपाल प्रहरी हुनुहुँदो रहेछ, अब नेपालकै सेवा गर्न पनि त जागिर खानुहुँदो रहेछ होइन छोरीले?
हजुर, त्यही भएर यो मेरो माइला भाइको, मेरो माइला भाइ पनि यस्तै पुलिसै थियो। ल माइला भाइले पनि एकपल्ट त भनेको थियो, अब मेरोबाट जागिर कसलाई खुवाउने अब भनेको थियो। अब हाम्रो भाइहरू छोराहरू मान्दैन, काकाको दुःखले उसको दुःख सम्झिएछ, काकाहरूले मान्दैन। एकजनाले एकजना त हाम्रो पुलिसमा त जानुपर्छ भनेको थियो। अनि त्यहाँबाट मेरो भाइको छोरी र मेरो छोरी, ल बा हामी त पुलिसमा जागिर खान्छु भन्नुभयो। खान्छु भनेपछि खाऊ न, अब मैले भन्नुपर्ने ठाउँमा भए म भनिदिउँला भने पर्दैन, बाले कसैलाई दुःख नदिनु, हामी सके हामी नै पाइला चलाउँछु, कसैलाई दुःख नदिनु भन्छन्। कसैलाई दुःख दियो भने फेरि उहाँले यसो उसो भन्ला, हामीलाई पनि खिसङ्ग पर्ला, उहाँहरूलाई पनि खिसङ्ग पर्ला भन्नुभयो। अनि त्यहाँबाट ल मैले केही पनि भनेन, अब तिमीहरू हिँड्छु भनेको बाटो हिँड्नु, जान्नु, गर्नु, के गर्नु मन लाग्छ गर्नु भनेको थिएँ। गरे भर्ना पनि भयो, सबै गर्यो। त्यो बेला पनि साह्रै खुसी भएको थियो।
है?
पासिङ आउटमा
पासिङ आउटमा आउनुभएको थियो
पनि यहाँ लिन आएको थियो, हामी बुढाबुढी गयौँ। त्यो बेला पनि अति खुसी भएँ, ल देशको लागि गर्ने भयो, दिएको दिएछ।
है? छोरीले सधैँ खुसी नै दिएको देखेछ
तिनचोटि त मैले खुसी पाएँ, तिनचोटि खुसी पाएँ।
तिनचोटि
है? अब
मानसिंह एकचोटि, अब त्यो पुलिसमा पासिङ आउटमा एकपल्ट, अहिले एकपल्ट गर्दा तिनपल्ट धेरै खुसीमा
पास आउट।
खुसीका मात्रै आँसु आइरहने भयो
आइरहनु।
है। ल अन्तिममा अब के भन्नु छ त सुनिताजी, बुवा छेउमा हुनुहुन्छ दर्शकहरूलाई?
हरेक खेलाडीमा एउटा यो ठाउँमा आइपुग्न सबै सङ्घर्ष गर्दै, सबै सङ्घर्ष गर्नले सबै आमा बुवाले पनि गरेर यो ठाउँमा पुगेको हुन्छ। म पनि एउटा यो आमा बाउको सङ्घर्षले गर्दाखेरि यो ठाउँमा छु। जो सबै सम्पूर्ण खेलाडीहरूलाई नि आफ्नो अब सबैको एउटै हो नहोला होइन, आमा बाउले कोहीको के होला, कोहीको के, सबै एउटै समस्या हुन्छ। जो सङ्घर्ष चाहिँ नगर्नु, आमा बाउलाई चाहिँ कहिले पनि नबिर्सिनु। आमा बाउले जस्तो आमा बाउले हामीलाई जति दुःख गरेको त्यति दुःख त सायद कसले पनि नगर्ला हामीलाई होइन। आमा बाउलाई बाउहरूले दुःख गर्नुभएको त्यस्तो कुरा चाहिँ कहिले नबिर्सिनु र बुवा आमा बाउलाई कहिले नबिर्सिनु, बुवा आमालाई कहिले खुसी दुःख नदिनु, सुखै दिनु भन्ने चाहिँ चाहन्छु म। जस आफूले पनि गरेको फल पनि पछि पाइन्छ भन्छ होइन। जस आमा बाउलाई हामीले अहिले माया गऱ्यौँ भने अब बुवाहरूले त हामीलाई गर्नुपर्ने त बच्चादेखि सबै गरिसक्नु भयो नि त होइन। त्यही अनुसारको अहिले त हामीले पनि त त्यही अनुसारको दिनु पऱ्यो नि त आमा बाउलाई होइन। जस सबैले आफ्नो आमा बाउलाई चाहिँ माया गरिदिनुहोस्, जस एक दिन न एक दिन बुवा आमाको पनि सपना पनि पुरा हुन्छ, आफूले चाहेको बुवा आमाको आशीर्वाद पनि लिनुहोस् भन्न चाहन्छु। यस।
बुवा अब अन्तिममा छोरीलाई हेरेर केही भन्नुपर्ने छ त?
अब छोरीलाई हेरेर त भन्नु केही त छैन हजुर, भन्यो भनेदेखि त धेरै छ नि। अब किन धेरै कुरा गर्नु।
अलिकति केही चाहिँ भन्नु।
अब छोरीको लागि मैले के भन्नु, अब मैले छोरी व्यवहार गरिदिएँ, व्यवहार गर्दाखेरि व्यवहार त गरिदिएँ, अब ज्वाइँहरूले सम्झीहरूले पठाउला कि नपठाउला भनेर हामीलाई अलिअलि उठ्यो, डर थियो।
डर थियो,
अर्का घर गएको मान्छे फेरि आफ्नो जिट्टीले हुँदैन, सासू ससुराको मान्नु पर्यो, त्यति शङ्का शङ्का लागिरहेको थियो। फेरि उता पनि हामीले भन्दा बढीजना माया माया दिएछन्।
माया हो।
त्यही दिए भने हुनाले मलाई सम्झीको उताको साह्रै मलाई पनि खुब खुसी छन्। अब मैले दिएको छोरीमा मैले त खेलाएर खुवाएँ, फेरि ज्वाइँ सम्झीहरूले पनि खेलाएरै खुवायो, मलाई त्यो धेरै जस्तो खुसी त्यसमा छ,
है, अरू केही छ त?
अरू छैन हजुर।
ल हस्, शुभकामना, बधाई छ फेरि, धन्यवाद।
अब हजुर धन्यवाद।